तर थारूहरूले, मधेसीहरूले, पहिचानवादीहरूले खास गरी आफ्नो अधिकार माग्दाखेरि यो सरकारले सानोतिनो कुराहरूमा दमन गर्ने, उनीहरूलाई जेलमा हाल्ने, इभन गोलीसम्म पनि हान्यो नि हजुरले भन्नुभयो नि। वास्तवमा यो दुर्भाग्य हो हाम्रो देशको निम्ति। जबकि हामी मूलवासीहरू, हामी पिछडा वर्गहरूको सङ्ख्या अत्याधिक हुँदा पनि हामीलाई आपसमा विभाजन गर्ने, हामीलाई टुक्रा टुक्रा पार्ने अनि आफूले चाहिँ राजनीतिक गर्ने, यो भनेको यो एकदम शासकको जुन फुट हालेर आफू चाहिँ राज गर्ने, शासन गर्ने त्यो उपज हो। जस्तै हामीले हेरौँ भने अधिकांश यहाँ हेर्नु त 40 लाखभन्दा बढी दलित हुँदा पनि हैन दलितको प्रतिनिधित्व नगराउने मन्त्रीमण्डलमा, 15 लाखभन्दा बढी मुस्लिमको सङ्ख्या हुँदा पनि मन्त्रीमण्डलमा उपस्थित नगराउने, तर जसको 2 लाख छ, 4 लाख जनसङ्ख्या छ, उनीहरू चाहिँ आफू कुर्सीमा बस्ने र हामीहरूमाथि, बहुसङ्ख्यकहरूमाथि हैन पिछडा वर्गहरूमाथि चाहिँ दमन गर्ने, शोषण गर्ने, यो सरकारको एकदम असंवैधानिक र एकदम नराम्रो कदम हो। यसप्रति म घोर भर्सना र निन्दा पनि गर्दछु।
पहिचानकै कुरा गर्दा कोशी प्रदेशको नामाङ्करणको लागि भएको आन्दोलनको बारेमा के भन्नुहुन्छ?
एकदम जायज प्रश्न गर्नुभयो तपाईँले। धेरै आन्दोलन भयो कोशी प्रदेशको नामाकरणको सम्बन्धमा हैन, धेरै तोडफोड भए, धेरै मान्छेहरू घाइते भए, धेरै जेलनेल भयो, तथापि सरकारले त्यो कुराहरू सुनेन। अहिले पनि त्यो कुरा सुनेको छैन। किनभने संहिताको मोडेल, संहिता भनेकै पहिचानको आधारमा, सामर्थ्यको आधारमा हुनुपर्छ भनेर सुरुमै खाका तयार गर्दाखेरि नै त्यो कुरा आएको थियो। भने पहिचानलाई छोडेर सरकारले संहिता कायम गर्नु, पहिचानलाई छोडेर कसैको चाहिँ अधिकारमाथि कुण्ठित गर्नु, अधिकारबाट चाहिँ पछि हटाउनु, यो चाहिँ एकदम निन्दनीय कदम हो। वास्तवमा त्यहाँ कोशी प्रदेशमा जुन पहिचानवादीहरूले आफ्नो माग, आफ्नो अधिकार चाहिँ पाउनको निम्ति आन्दोलन गरे, त्यो वास्तवमा स्वागत योग्य थियो र त्यो कुरालाई सरकारले मनन गर्नु पर्थ्यो। तर वास्तवमा यो अब दम्भ देखाएर हैन सरकारले पुलिस प्रशासनको, सेनाको बल प्रयोग गरेर चाहिँ पहिचानवादीको आवाज उतिखेर त दबाइएछ, तर त्यो आवाज दब्नेवाला छैन। हेर्नुहोस्, किनभने जबसम्म पिछडा वर्गले, जबसम्म आदिवासीहरूले, जबसम्म पहिचानवादीहरूले अधिकार पाउँदैनन् तबसम्म उनीहरू चाहिँ रोक्नेवाला छैनन्। यो कुरालाई सरकारले बुझ्नुपर्छ र सबै वर्गले बुझ्नुपर्छ। किनभने अधिकार बिनाको, कसैको पहिचान बिनाको चाहिँ विकासको कसैले परिकल्पना गर्छ, विकास देखाउँछ भने त्यो मिथ्या मात्रै हो। जबसम्म हाम्रो पहिचान हुँदैन, जबसम्म हाम्रो अधिकार हुँदैन, तबसम्म चाहिँ हामीले अधिकार लिएर पनि के गर्ने, ठिक छ। त्यसकारण कोशी प्रदेशको नामाकरणको कुरा होस्, चाहे थरुहट प्रदेशको कुरा होस्, थारूले आफ्नो प्रदेश चाहिँ थारू प्रदेश हुनुपर्छ भनेर माग गरे, चाहे मधेसीहरूको पहिचानको कुरा होस्, चाहे जनजातिहरूको पहिचानको कुरा होस्, चाहे दलितहरूको पहिचानको कुरा होस्, यी सबै पहिचानवादीहरूको कुरालाई, आवाजलाई सरकारले वास्तवमा सम्बोधन गर्नुपर्छ। तथापि।